All right, so let me present. मेरो स्क्रिन देखिरहेको छ नि है? कसैले कन्फर्म गरिदिनु त प्लिज।
देखिरहेको छ सर।
देखिरहेको छ है। सो लास्टमा I think हामीले हिजो यही नै हो, राम्रोसँग नहेर्नु नभएको होइन त, अरू त राम्रोसँग हेऱ्यौँ, एकाउन्ट बनायौँ, यो प्रडक्टको बारेमा कुरा गऱ्यौँ, फनेलको कुरा चाहिँ हामीले अघि मसँग गर्न पाएनौँ। जस्तै टिपिकल्ली पहिला अलि अगाडि हेर्ने हो भने तपाईँले मलाई मेसेज गरेर मैले हेर्नु मिल्दैन, माइकै अन गरेर भन्नु ल के क्वेसन सोध्दै हुनुहुन्छ भने।
सर, त्यो पिक्सल पनि बाँकी थियो।
हजुर?
पिक्सलको पनि बाँकी थियो।
ए पिक्सेल, राइट राइट, हस्, thank you, thank you, म बुझाउँछु त्यो पनि। सो फनेल सकाउँ पिक्सलमा आउँछ ल। पहिला हामीले के हुन्थ्यो भन्दाखेरि टोफु मोफु बोफु भनेर चाहिँ एउटा हामीले गर्थ्यौँ कि बनाउँथ्यौँ र त्यो एकदमै एकदमै त्यो हुन्छ नि मान्छेले भेग टपिक भएको भएर चाहिँ एकदमै कम्प्लिकेटेड वेमा लेख्थ्यो कि, राइट। अब त्यो हुँदै गर्दाखेरि अहिले नेपालमा के चल्न थाल्यो भन्दाखेरि चाहिँ क्विक अफर्स, छिटो छिटो ट्रेन्डिङ कुराहरू लिएर आउने, सघाउने, अनि त्यहाँपछि गएर अनि फेरि अर्को टाइम अर्को ट्रेन्डिङ कुरा लिएर आउने भन्ने खालको ट्रेन्ड चल्न थाल्यो कि, लाइक क्विकवाला पार्टमा के। अनि त्यो ब्रान्ड बिल्डिङ र यो फनेलिङको पार्ट चाहिँ बिस्तारै हराउँदै गयो कि, किन क्विक सेलिङवाला पार्ट आयो नि त होइन। उनीहरूलाई ब्रान्ड बनाउनु पर्ने छैन, मान्छे चाहिएको कुरा ल्याइदियो, बेचिदियो, अलिअलि पैसा कमायो बस होइन। तर फनेल किन नेसेसरी छ, कसले बनाउनु पर्ने त अनि कसले यसमा मिहिनेत गर्नुपर्ने? जस्तै म ओलिज स्टोर भन्छु, हुकुट स्टोर भन्छु, आइटिटिआई भन्छु, यो टेकहरूमा I mean laptop र ग्याजेट्सहरूकोमा लाइक चिनेको नाम हो नि त होइन। तर किन उनीहरू चिनियो भन्ने कुरामा नि त रहन्छ नि त एउटा होइन। उनीहरूले प्रोपर ब्रान्डिङ गरे होलान्, उनीहरूले एउटा प्रोपर फनेलमा वर्क गरे होलान् होइन, उनीहरूले ब्रान्डको टोन पर्सना त्यो अनुसार मेन्टेन गरे होलान् थ्रु आउट the year होइन। सो यो फनेल किन नेसेसरी छ भन्ने कुरा सकेपछि अब यो फनेलमा के के छ त, त्यसमा एजुकेट भनेको छु। अहिलेको मान्छेलाई जब तपाईँले केही कुरा सिकाउनुहुन्छ नि, सो सिकाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ they will trust you more, एउटा कनेक्सन बिल्ड हुन्छ। फर इक्जाम्पल मैले हुन त यो इक्जाम्पल धेरैचोटि रिपिट गरिसकेको छु, बट म आफूलाई रिलेभेन्ट लाग्ने भएर फेरि पनि रिपिट गरेँ। मानौँ I wear glasses, अनि मैले कुनै एउटा ग्लासेसको ब्रान्डसँग कुनै एड हेरिरहेको छु भने कस्तो खालको एड मलाई हेर्नु मनपर्छ त? मेबी तपाईँको आँखा कमजोर छ भने त्यसलाई कसरी रिकभर गर्ने, यो ग्लास नलाइकन होइन, डेली एक्टिभिटिज कसरी गर्ने भन्ने कुरामा एजुकेट गऱ्यो भने त I really love the content नि त। त्यो आँखा चस्मा बेच्ने पसललाई इभन जेसै होस्, उसले जेसै बेचोस्, लेन्सै बेचोस् होइन, अरू कुनै कुरा बेचोस्, बट त्यो कन्टेन्टमा त म इङ्गेज भएर हेर्छु नि त, किनकि म त त्यो चस्मा लाउने मान्छे हो नि त, जसलाई चाहिँ मेरो आँखाको पावर घटाउनु पर्ने छ होइन। सो चस्मा लाउँदाखेरि टाउको दुख्छ भने किन दुख्छ, के गर्न सकिन्छ होइन, त्यहाँपछि गएर दुख्छ भने के कुरा भएको हुनसक्छ, टाउको दुख्ने is my problem नि त होइन। प्रब्लम फेरि उसले सल्भ गरिदिए जस्तो भयो भन्ने हो नि त, उसले टाउको दुखिरहेको चस्मा लगाएर धेरै के गर्ने त अब टाउको नदुखाउनलाई होइन। अब जस्तै चस्मा खोलेर यसरी हेर्ने भने यहाँ पुरै दाग बसिरहेको छ, यतातिर नाकमा दाग बस्छ, खोल्न लाज लाग्छ। अब यस दागहरू कसरी हटाउने त, यो त प्रब्लम हो नि त। सुरुमा एजुकेट गर्यो उनीहरूले मलाई, चस्माको पावर कसरी घटाउने, पानी खाने बेलामा कुन कुन टाइम खाने, कति खाने होइन, मेबी न्युट्रिसन्सहरू कति कसरी लिने, के के कुराहरूले गर्दाखेरि आफ्नो I strong बनाउँछ, I site strong बनाउँछ। अनि त्यसै गएर मेरो प्रब्लम्सहरू जति पनि छ लाइफमा चस्माले गर्दा भएको, राति सुत्दाखेरि तपाईँको चस्मा यस्तो हुन्छ यस्तो हुन्छ, राति सुतेर मुभी हेर्नु मिल्दैन, त्यो मेरो प्रब्लम हो कि I really face नि त त्यो कुरा त। मेबी त्यसलाई लेन्सले सल्भ गरिदिन्छ कि।
प्रब्लम सल्भ त गर्दै हो नि त उनीहरूले, हुन त बेच्न किन्न केही बेचिरहेछ, बट मेरो राति यसरी हेर्न मिल्ने बनाइदिएको हो नि त, होइन? अब मेरो चस्मा पहिला पहिला मैले पहिला होइन प्लास्टिकको चस्मा लाउँथेँ र त्यो चिप्लिन्थ्यो कि, अनि यसरी लगायो अनि यहाँ यसरी पुग्थ्यो कि, होइन? अनि त्यो भएपछि त त्यो पनि एउटा प्रब्लम भयो नि त। अब हामी बिजनेसले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सुरुमा जति पनि एजुकेसन गर्न सकिन्छ एजुकेट गर्ने। एजुकेसनले के गर्छ भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै मान्छेलाई चाहिँ के गर्छ भन्दाखेरि तपाईँकोमा लिएर आउँछ, those are interested to that content, होइन? अब फेरि सधैँ के हुँदैन भन्दाखेरि चाहिँ त्यो कन्टेन्टमा इन्ट्रेस्ट भएको मान्छेले सधैँ चस्मातिरको हुन्छ भन्ने पनि छैन, जेनेरिक कन्टेन्ट अडियन्स नै आउन सक्छ, होइन? सो अब त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि but major audience will be like त्यही चस्मा लाउने मान्छे नै जसलाई चाहिँ आँखामा प्रब्लम छ, होइन? अब त्यसपछि गएर जब एजुकेट गरेर धेरै अडियन्स तपाईँले लिएर आइसक्यो आफ्नो सोसियल मिडियामा, होइन? त्यसपछि जब सेकेन्डमा तपाईँले प्रब्लम सल्भिङ कुराहरू गर्नुहुन्छ नि, उनीहरूको प्रब्लम सल्भ गरिदिनुहुन्छ, उनीहरूको पेन पोइन्टको बारेमा डिस्कस गरेर केही एड्रेस गरिदिनुहुन्छ, होइन? अनि द्याट हुन्छ नि builds a relationship or that builds a connection with the brand के, होइन? अब जस्तै अफर, रिभ्युज, युजिसी के। अब रिभ्युजको पार्टमा त तपाईँको इफ तपाईँ अहिले दराजबाट सपिङ गर्नुहुन्छ भने कुनै सामान मन पऱ्यो अनि सामान मन पर्ने बित्तिकै प्राइस हेर्ने बित्तिकै सर स्क्रोल गर्ने अनि रिभ्युजमा जाने, कतिको रिभ्युज छ त, के भनेको छ मान्छेले, होइन? जस्तै मान्छेलाई चाहिँ के मन पर्दैन भन्दाखेरि चाहिँ मेरो सामान राम्रो छ आउनुहोस् लिनुहोस् भनेको मन पर्दैन अरे के, अरूले ल उहाँको सामान राम्रो छ किन्नु है भनेको मनपर्छ अरे कि, विश्वास गर्छन् अरे मान्छेले, होइन? ह्युमन साइकोलोजीले त्यही भन्छ, राइट? इभन तपाईँले कुनै पनि जस्तै मानौ घरमा कहिले ढाँट्नु भएको छ, कतै बाहिर जानुभएको छ, मम्मीले ढाँट्नु भयो, म सानोमा खुब खुब ढाँट्थेँ कि, अनि त्यहाँपछि गएर नपाई उसलाई सोध्नु नि त, म उसलाई थाहा छ भनेर, म हुन थाहा छैन उसलाई मतलब छैन, बट उसको नाम बेच्थेँ कि मैले, ओ उसलाई थाहा भयो भने त राइट होला नि त भन्ने खालको भयो नि त त्यहाँ, right? So reviews are very important, but how it is presented भन्ने कुरा एउटा क्वेसन आउँछ। अहिले के छ भने जेनेरिक वेमा पैसा दिएर के बोल्न लागेको भइदिन्छ कि, होइन? अनि त्यो भएपछि मान्छे विश्वासै गर्दैन, but reviews are the things still work गर्छ कि, होइन? अर्को युजिसी, युजर जेनेरेटेड कन्टेन्ट भन्छौँ। सो युजर जेनेरेटेड कन्टेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जो पनि युजर हुनसक्छ, तपाईँ कस्टमर पनि युजर नै हो, तपाईँको एउटा सोसियल मिडिया फलोवर्स पनि युजर नै हो, उनीहरूले तपाईँको बारेमा केही न केही गरिदियो भने चाहिँ त्यसलाई युजिसी भन्छौँ। इभन कन्टेन्ट क्रिएटरले पनि तपाईँले पिआर प्याकेज पठाउनु भयो, कन्टेन्ट क्रिएटरले कन्टेन्ट बनाइदियो, त्यसलाई पनि हामी युजिसी भन्न सक्छौँ, होइन? अब हुन त थोरै टर्म जाने हो भने इन्फ्लुएन्सर मार्केटिङ भन्छौँ, तर त्यसलाई पनि युजिसी त युजिसी नै हो, अरूले बनाइदिएको हाम्रो लागि, होइन? त्यसपछि गएर तपाईँ कसैले स्टोरी सेयर गरेर तपाईँले मेन्सन गर्छ भने त्यो पनि युजिसी नै हो। सो युजिसी कन्टेन्टहरूमा फोकस गर्नु पऱ्यो कि, जस्तै हाम्रो इभेन्टहरू, फिजिकल इभेन्टहरू भइरहेको छ, होइन? फिजिकल इभेन्टहरूमा हुन त लाइक अलिक धेरै इभेन्ट, ठुल्ठुलो इभेन्ट भयो भने हामीले त्यो गराउँछौँ। ठुल्ठुलो इभेन्ट भयो भने चाहिँ स्टोरी राख्ने एउटा पुरै इन्स्टाग्रामको बोर्डै राखिदिएर चाहिँ स्टोरी फोटो खिचेर स्टोरी मेन्सन गरेर हाल्नुभयो भने हाम्रो यो कोर्सहरू तपाईँले डिस्काउन्ट पाउनुहुन्छ, अरू फ्रीमा पढ्न पाउनुहुन्छ भनेर भने हुन्छ कि। अब त्यसले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूको स्टोरीमा मार्फत चाहिँ हाम्रो उनीहरूले अरूलाई भन्दै हो कि ल ओके म डब्लु इभेन्टमा, डब्लु एकाडेमीको इभेन्टमा गएँ, यो राम्रो छ भन्ने भने हो कि अरूलाई, उसको साथीहरूलाई। भनेपछि they trust they more नि त हामीभन्दा त, होइन? र अर्को पार्ट भनेको चाहिँ अफर्सको जुन पार्ट छ, नेपालीको बानी यस्तो छ कि होइन, कस्तो कहिले कहिले कुनै कुनै मान्छे कस्तो हुन्छ भन्दाखेरि चाहिँ थोरै डिस्काउन्ट नदिकन त किन्दै नकिन्ने, जति जति मरिगए तपाईँ भन्नु डिस्काउन्ट छैन भन्नु एउटा थोरै 5 रुपियाँ पनि डिस्काउन्ट गर्नै पऱ्यो। मान्छेको त्यो नेचर त्यही हुन्छ कि, होइन? मेरो मम्मी चाहिँ त्यही हुनुहुन्छ। इभन मलाई हुन त कतिवटा फिमेल मैले देखेको कि जो 5 रुपियाँ डिस्काउन्ट नगरिकन म लिँदै लिँदैन, बरु म लिँदै लिँदैन, बरु 5 रुपियाँ डिस्काउन्ट गर्नु पऱ्यो। 10,000 सामान किन्दैछ भने 100 रुपियाँ डिस्काउन्ट गर्नै पऱ्यो, होइन? उसले भले 5,000 रुपियाँ डिस्काउन्ट नाफा खाइरहेको छ, उसले 2,000 डिस्काउन्ट गर्न सक्थ्यो, तर उसलाई 100 रुपियाँ भयो भने डिस्काउन्ट चाहिँ चाहियो फेरि, होइन? सो अफरवाला पार्टमा पनि त्यही नै हुन्छ कि, होइन? किनकि चाहिँ उनीहरूलाई चाहियो कि सो that कि ओहो मैले डिस्काउन्ट पाएँ भन्ने खालको चाहिँ हुन्छ नि, सेटिस्फ्याक्सन मिलोस् कि।
होइन? किनकि नथिङ मोर, उनीहरूले त्यो 10 रुपियाँ जोगाएर, 100 रुपियाँ जोगाएर उनीहरू धनी हुनुको लागि पनि छैन। बट के भन्दाखेरि डिस्काउन्ट गर्नु भन्छ कि that's their habit, that's their psychological need के, होइन? र अब यो फनेल भन्दै गर्दाखेरि चाहिँ this is how you plan your content, this how you plan your ads, होइन? कन्टेन्ट प्लान गर्दाखेरि म ब्रान्डिङतिर म गइनँ अब म, किनकि एड्स गरेर सिकाइरहेको छु भनेपछि एड कसरी प्लान गर्ने त? सुरुमा तपाईँले एउटा प्रोडक्ट बेच्न खोज्दै हुनुहुन्छ, मानौँ चस्मै भनौँ न, ल ठिक छ, चस्मा कुरा गरिहालेँ कि मैले। चस्मा बेच्न खोज्दै हुनुहुन्छ, मानौँ मेरो प्रोडक्टको सिपमेन्ट आउँदैछ मेबी 2 हप्तापछि। अब मलाई थाहा छ कुन कुन प्रोडक्ट आउँदैछ भनेर। अब के गर्छु भन्दाखेरि थोरै अब एजुकेसनतिर जान्छु, म एजुकेट गर्छु, किन यो राम्रो, योभन्दा यो किन यो राम्रो, जस्तै यो लेन्सभन्दा यो लेन्स किन राम्रो, यस्तो लेन्स किन्दा के हुन्छ, होइन, अरू यस्तो चस्माले चाहिँ यस्तो किन इम्प्याक्ट गर्छ भने एज यस्तो त्यो प्रडक्टको बारेमा मेबी त्यो प्रडक्ट रिलेटेड अलिक थोरै हुन्छ नि जेनेरिक कन्टेन्ट, जसले चाहिँ मान्छेले एजुकेसन फिल गर्छ, त्यो बनाउन थाल्छ, होइन? र भिडियो भ्युजमा मजासँग अवेरनेसमा म सबैतिर फैलाउँछु, होइन? अब फैलाइसकेपछि लगभग 15, 20, 25, 30 डलर जाला, होइन? तर अब लगभग लगभग तपाईँको लाखौँ मान्छेले हेरिसकेको हुन्छ त्यो, होइन? अब फेरि त्यो भइरहेको बेलामा चाहिँ बिचमा अर्को फेरि भिडियोजहरू कस्तो हालिदिन्छु भन्दाखेरि चाहिँ प्रब्लम सल्भिङ भिडियोजहरू, होइन? उनीहरूको पेन पोइन्ट सल्भ गरिरहेको कुराहरू, त्यो प्रडक्टले केही पेन पोइन्ट सल्भ गरिरहेको छ भने त्यो कुराहरू हालिदिन्छु मैले, होइन? मानौँ रातिको इभन त्यो गाडीहरूको फ्ल्यास लाइट, के अरे बिम लाइटहरूले एकदम आँखा उस दुख्छ नि, आँखै हेर्नु मिल्दैन, होइन? हो, त्यो पार्टमा चाहिँ ल के नाइटको कुरा ल्याइरहेछ है, तपाईँलाई एट्याच गर्न मिल्ने यस्तो सजिलो हुन्छ, दिउँसो छ भने सनग्लासेस एट्याच गर्न मिल्छ। Now that's solving the problem नि त, होइन? सो त्यो कुराहरू देखाउँछौँ हामीले अब, होइन? बट अहिले किन्ने बेला त भइसकेको छैन, हुन त अलिअलि क्वेरी आउला, अरू अरू तपाईँको प्रडक्ट बिक्री होला, तर बेच्ने बेला त भइसकेको छैन। अब still you're awaring about them के, awaring them about your new product, होइन? अनि यति गर्दै गर्दाखेरि तपाईँको एजुकेसन नि दिनुभयो, मान्छे नयाँ अडियन्स पनि आइरहेछन्, प्रब्लम सल्भिङ गर्नुभयो, त्यसले पनि पुरानो अडियन्स अझै इङ्गेज गराइरहेछ, नयाँ अडियन्स पनि लिएर आइरहेछ। अनि now you launch your product or offer reviews or UGC content के लास्टमा, अनि बल्ल एड गरेर सेल्स एक्सपेक्ट गर्नुहुन्छ, होइन? So this is the funnel जुन हामी सबैजना वर्क गर्नुपर्ने कुरा, होइन? र हुन त यो सबैले फलो गर्न गाह्रो हुन्छ, होइन? अन्टिल एन्ड अनलेस लाइक अलिक डेडिकेटेडली म गर्छु है, यसमा गर्नुपर्ने छ, यसलाई पुरै सोल्ड आउट नै गराउनु पर्ने छ भन्ने खालको छ भने गर्नुहुन्छ। अरू मलाई चाहिँ ब्रान्डै बिल्ड गर्नुपर्ने छ, not just हुन्छ नि एकचोटि बेच्यो अनि एड अफ गऱ्यो अनि सेल्स बन्द हुन्छ, म पनि नगरै बस्छु भन्ने खालको छ भने नगर्दा खास फरक पर्दैन। बट एड बन्द गरेपछि नि सेल्स आइराखोस्, मान्छेले इङ्गेज गरिराखोस् भन्ने खालकोमा छ भने चाहिँ यो गरेको राम्रो हुन्छ है। ल, के बुझ्यो यसमा कि मैले धेरै भेग कुरा गरेँ?
होइन सर, बुझियो सबै कुराहरू।
बुझ्यो है। ल, सो पिक्सलको कुरा बाँकी थियो, पिक्सलको कुरामा जाउँ।
हजुर, बुझेँ।
ल, सो जहाँ छोडेको धेरै छ, सरी। सो पिक्सल भने के हो? क्या?
एक्सक्युज मी सर, मैले सोधिहालेँ, हिजो मेरो क्लास छुटेकोले मैले रेकर्डिङ क्लास नि हेर्न पाइनँ। हामीले एड अकाउन्ट बनाउने कामहरू सकिसक्यो हो सर?
हो, हिजो गऱ्यौँ हामीले।
ए, एड अकाउन्ट मात्रै बनाइयो कि अरू पनि सिकियो सर?
हिजोको अरू पनि सिक्यो, म बनाएँ मात्रै भनौँ। मैले त यो एड बनाउनुलाई मेरो क्लास हो भन्दैन, तर अब त्यही सिकाउँछु भनेर आइसकेपछि सिकाउनु पऱ्यो।
होइन सर, मलाई अलिअलि चाहिँ थाहा छ कि त्यो भएकोले हामीले एडको बारेमा अलिअलि भनिसक्यौँ।
त्यो बाहेक धेरै कुरा गऱ्यौँ। सिकेँ। एडको बारेमा छैन, सुरु गरेको छैन, एक घन्टा मात्रै क्रिएट गरेँ।
ए ल, ओके, अकाउन्ट मात्रै क्रिएट भयो। ए ओके।
राइट, सो पिक्सेल्सको कुरा थियो। पिक्सलमा भने नि कति बेला काम लाग्ने, जब you have a website, you have a landing page, you have a campaign going on, होइन? त्यति बेलामा चाहिँ पिक्सल चाहिने हो, होइन? अनि like you want to sell a product हुन्छ नि एउटा, जस्तै पिक्सललाई रियल लाइफमा हेर्ने हो भने मानौँ तपाईँले प्रडक्ट सर्च गर्नुभयो गुगलमा गएर स्मार्ट वाचेस, ठिक छ? स्मार्ट वाचेस सर्च गर्नुभयो अनि you find link of Daraz, अनि you go there, you browse, अनि तपाईँलाई मन परेन कुनै पनि, अरू किन्नु भएन। Then next day on Facebook, on Instagram the smart watches ad pops up के होइन, स्मार्ट वाचको एडहरू आउनु थाल्छ अब तपाईँलाई। How does a Facebook and Instagram know तपाईँले चाहिँ स्मार्ट वाच हेर्नुभयो हिजो भनेर सुनिरहेको छ क्या यिनीहरूले मलाई गफ गरेको भन्ने खालको हुँदैन? त्यो मलाई पहिलाबाट हुन्थ्यो कि होइन।
हुन्छ सर, त्यो मजाले नै हुन्छ।
सो त्यसमा एउटा सिस्टम इन प्लेस हुन्छ ट्र्याक गर्नको लागि, त्यहाँ हामी पिक्सल भन्छौँ कि है।
कसरी हुन्छ सर त्यो? त्यस्तो क्लियरली बुझाउनुहोस् न।
भन्न दिए त बुझाउँछु मैले, तपाईँले भन्नै दिनु भन्न। सो पिक्सल भन्ने एउटा सिस्टम हुन्छ, अनि पिक्सलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा सानो कोड हुन्छ, त्यो चाहिँ हाम्रो वेबसाइटमा लगेर राख्छौँ, अर लाइक वर्डप्रेस छ भने डाइरेक्ट गएर कनेक्ट गर्छौँ। अनि फेसबुकमा हामीले त्यसलाई एउटा सेटअप गर्छौँ कि कुन बटन क्लिक गऱ्यो भने चाहिँ के हो, कस्तो इभेन्ट ट्रिगर गर्ने, कुन बटन क्लिक गऱ्यो भने चाहिँ बाई गऱ्यो भन्ने बुझ्ने, कुन बटन कुन वेबसाइटको युआरएल हेऱ्यो भने चाहिँ ओके यो यहाँ गयो भनेर भन्ने भनेपछि हामीले सेटअप गरिदिन्छौँ कि फेसबुकलाई। अहिले त धेरै कुरा गर्नु पर्दैन, पहिला पहिला गर्नु पर्थ्यो त्यसरी नै। अनि यो गरिसकेपछि के हुन्छ भन्दाखेरि फेसबुकलाई कुन बटन, किनकि फेसबुक थाहा हुँदैन नि त बटन कुन क्लिक गरेँ के हो भनेर थाहा हुँदैन नि त, त्यो सेटअप गर्नुपर्ने हुन्छ कि होइन। अनि त्यो सेटअप गर्दै गर्दाखेरि चाहिँ हामीले बल्ल फेसबुकलाई के भन्छौँ, ओके यो मान्छे चाहिँ यहाँ पुग्यो, यो मान्छेले यो क्याटेगोरी एड हेरेको छ होइन, अनि यो एड भएपछि हामीले पछि गएर फेरि एड रन गर्ने हो कि, लाइक फेसबुक मेटाले आफै बुझेर गरिदिई देखाइदिने त होइन, बट एड हामीले फेरि रन गर्ने हो। बट कस्तो अडियन्सलाई टार्गेट गर्ने भन्दाखेरि जसले पिक्सलमा चाहिँ यहाँसम्म पुगेको थियो, चेकआउटसम्म पुगेको थियो स्मार्ट वाचेसको, बट किनेन, अनि जसले चाहिँ स्मार्ट वाचेसको पेज हेरेको थियो तिनीहरूलाई एड देखाउन मिल्छ। त्यो चाहिँ हामीले कस्टमर अडियन्स भन्छौँ। कस्टमर अडियन्स बिल्ड गर्ने बेलामा चाहिँ हामीले अडियन्स बिल्ड गरेर के गर्छौँ, एड देखाउँछौँ कि है। सो पिक्सलतिर जाउँ अहिले। सो हाम्रो पिक्सल डेटा सोर्सेसमा हुन्छ होइन। सो धेरै कुराहरू छ, क्याटलग छ, डेटा पिक्सल छ, अफलाइन इभेन्ट छ, कस्टमर कन्भर्जन छ। यो सबसे अरू पनि इम्पोर्टेन्ट छ, कस्टमर कन्भर्जनहरू अहिले आजकल इम्पोर्टेन्ट भइरहेछ, बिस्तारै मेटाले सबै कुरा युजमा लिएर आउनु खोजिरहेछ, बट अहिले हामीले हेर्न खोजिरहेको डेटा सेट एन्ड पिक्सल्सहरू हो है। So data set of and पिक्सल्सहरू चाहिँ कसरी काम लाग्छ भन्दाखेरि म तपाईँलाई रियल टाइममै गरेर देखाउन मिल्यो भने देखाउँछु, तर फेरि अझै एक दिन नै लामो हुन्छ है। तर पनि सो यहाँ गएर तपाईँले चाहिँ एड गर्ने हो है। अनि त्यहाँपछि गएर चाहिँ नेमे डेट नाम सब SAUBHAGY Saubhagya group भनेर भने त क्रिएट गरिदिएँ। अनि त्यो क्रिएट गरिदिइसकेपछि चाहिँ मैले एउटा एड एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। अनि इन the business ठिकै छ, एउटा नर्मल ऱ्यान्डम गरिदिएँ मैले। So go to event manager होइन। अब एड एकाउन्ट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ, किनकि त्यो एड एकाउन्टसँग त्यो लिङ्क हुन्छ, हिजो नै मैले भनेको थिएँ भन्नु चाहिँ होइन। सो अब म त्यो पिक्सलमा यहाँ आइसकेको छु। अब चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि मेटा पिक्सल सेटअप गर्नुपर्ने हुन्छ है। सो सेटअप मेटा पिक्सल गरौँ। मैले कोड म्यानुअली हाल्छु। तपाईँले वर्डप्रेसहरू छ भने त्यहाँ वर्डप्रेसबाट के हुन्छ कोड कपी गरेर चाहिँ let me मेरो सौभाग्य ग्रुपको वेबसाइट चाहिँ लभेबलबाट बनायो हो। लभेबल भनेको चाहिँ एउटा एआई टुल हो, जहाँबाट चाहिँ हामीले वेबसाइट बनाउनु मिल्छ ल। सो वेबसाइट बनाएर मजासँग चाहिँ लाइक अपलोड गर्नु मिल्छ। त्यही एटलिस्ट तपाईँले गरेको त त्यसो खासै घाटा त छैन, तर त्यही हो, धेरै वेबसाइट गर्नुभयो भने फाइदा हो, एउटा मात्रै गर्नुहुन्छ भने चाहिँ फाइदा छैन। तपाईँले मल्टिपल एउटा क्लाइन्टको पनि गर्नुपर्ने छ भने चाहिँ महिनाको $20 लाग्छ, अनि मजाले गर्न सकिन्छ है। सेभ गरिदिएँ मैले, यो कोड चाहिँ कपी पेस्ट गरिदिएँ हेडरमा अनि सेभ गरिदिएँ। अनि त्यो कोड आइसकेपछि चाहिँ मैले पब्लिस गरिदिन्छु। के भयो, add this meta PIXL pixel in the header भनेर भन्छु, तर अहिलेको कोड चाहिँ रिमुभ गरिदिउँ, एरर आयो है त्यसले, सरी। किनकि यो च्याट गर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि एआईको क्रेडिट युज हुन्छ, त्यही भएर मलाई के च्याट गर्नु मन थिएन होइन, तर पनि गर्नै पऱ्यो। ठिकै छ। ल त्यो काम गर्दै गर्छ, हामी यतापट्टिको अरू पार्टमा तपाईँलाई बुझाउँदै गर्छु है त। सो हामीले कोडहरू कपी गरिसकेपछि चाहिँ हामी वेबसाइटमा हाल्छौँ। अनि गर्ने पनि पार्ट के हो, अनि यसो अटोमेटिक म्याचिङ अन गऱ्यो भने Meta will try to figure it out कि कुन चाहिँ कुरा कहाँ छ के छ भनेर चाहिँ अटोमेटिक गर्न ट्राई गर्छ। अब जस्तै यो फोन नम्बर इमेल यताउता होइन, अनि अटोमेटिक अफ गर्नु भने चाहिँ हामी म्यानुअली भनिदिनु पर्ने हुन्छ, अटोमेटिक अन गरेर छोडेको राम्रो है। ल मेरो यता वेबसाइट नि भयो। अब I think
sir, यो पिक्सलले मेटा बेसमा के अरे हाम्रो वेबसाइट बेसमा मात्रै काम गर्ने हो कि पेजहरूमा पनि हुन्छ, के हुन्छ यो?
हजुर हजुर के भन्नु बुझिनँ मैले त।
जस्तो कि हजुरले यो वेबसाइटमा अपलोड गर्नुभयो होइन पिक्सल,
हो
यसमा चाहिँ हामीले पेज जस्तो कि पेजबाट पनि एड चलाउने हुन्छ नि त होइन, त्यसमा काम गर्दैन है कस्तो?
अब तपाईँको अन्डरस्ट्यान्डिङ अलि रङ छ जसलाई, त्यही भएर पेज भन्दै हुनुहुन्छ। हामीले एड्स एकाउन्टसँग चाहिँ कनेक्ट गर्ने हो पिक्सेल होइन, पेजसँग भन्दा पनि। सो तपाईँको कुन पेजसँग लिङ्क भन्ने कुरै भएन कि, कुन पेजसँग के छ
हामीले एड म्यानेजर एड अकाउन्टमा मात्रै कनेक्ट गऱ्यौँ।
एड एकाउन्टमा कनेक्ट गऱ्यो कि, अनि डेटा सबै एड एकाउन्टमा छ, डेटा पिक्सलसँग सबै डेटा छ, अनि त्यो डेटा लिएर चाहिँ अब नयाँ एडहरू बनाउने हो कि हामीले, डेटा मात्रै लिन पाउने हो हामीले त होइन, पेजसँग कनेक्सनै भएन है।
ए ओके।
हस् बुझ्नु है। एसयुबिएच सौभाग्य ग्रुप। ल एकचोटि के अरे वेबसाइट खोलिदिन्छु कि त्यो हेडर राम्रोसँग लोड होस्। अलराइट, सो एकछिन छोरी चलाइदिउँ। ल अब if proper install भएको छ भने हामी यहाँ जाउँ इन्स्ट्रक्सन्समा है, कपी कोड गरेँ मैले, कन्टिन्यू गरिदिउँ, डन गरिदिउँ। अब if pixel connected छ भने यहाँ देखाउँछ। ल सो अब कन्भर्जन एपिआईहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, यो लाइक कोडिङै गर्नुपर्छ, त्यहाँ म गइनँ होइन, अब त्यो त्यसको कोर्सै छुट्टै हुन्छ 1-1.5 महिनाको। म सेटिङमा जान्छु है, यो बटन क्लिक्सहरू हेर्नु बुझ्नु ल, अनि ओपन इभेन्ट सेटअप टुलमा जान्छु अनि वेबसाइट हालिदिन्छु। ए यो त होइन, https://group.com। So हालिदिन्छु। मेटापिक्सल हाम्रो प्रोपरली इन्स्टल भएको छ भने चाहिँ यहाँ देखाउँछ है, हुन चाहिँ पर्ने हो। ल देखायो। ल सो मेटापिक्सल इन्स्टल गरिसकेपछि अब यस्तो देखाउँछ कि this is the tool जुन सेटअप गर्छौँ हामी इनिसियली। अनि यहाँ त धेरै बटन्सहरू छ, धेरै लिङ्क्सहरू छ नि त होइन। सो अब हामीले ट्र्याकिङ गरेर पुरै सेटअप गर्ने हो क्या है। अब जस्तै ट्र्याक न्यू बटन गर्छु अनि join Saubhagya group. So join Saubhagya group भनेको बटनको मिनिङ के हो त? अब कस्तो इभेन्ट हो त्यो? एड टु कार्ट हो, इनिसिएट कार्ट हो, लिड हो, पर्चेज हो होइन, एड पेमेन्ट हो, जस्तै लिड हो, मेबी लिड हो होइन। सो भ्यालु छ, do not include value भनेको त्यो बटनको भ्यालु वर्थ कति छ, किनकि त्यो मैले इन्क्लुड किन गर्दिनँ भन्दाखेरि त्यो वर्थ बढी महँगो आयो भने चाहिँ पछि फेरि मेटाले पनि हो बढी काट्न सक्छ कि भन्ने खालको चाहिँ मेरो साइकोलोजिकल छ, त्यस्तो हुँदैन हुन त, बट त्यो साइकोलोजिकल कुरा मात्रै मेरो पर्सनल। ल एउटा बटन ट्र्याक भयो। अब यसरी नै अरू बटनहरू ट्र्याक गर्न सकिन्छ। लर्न मोर एबाउट अस होइन। So contact, learn more, start, view content होइन, यसरी नै सेटअप गर्ने हो। अहिले मैले त धेरै गरिनँ है। सो जो जसले गर्नुहुन्छ, जो जसले बटन क्लिक गर्नुहुन्छ, बिकम पार्टनर भन्ने गर्नुहुन्छ, केही गर्नुहुन्छ, मेलमा जानुहुन्छ, एबाउटमा जानुहुन्छ होइन। सो अब हामीले एबाउटमा गयो, अब मेरो करियर्समा गयो भने पनि अब they can I can we can show them like पछि गएर हुन्छ नि हायरिङवाला एड्स पनि होइन। सो यसलाई के भनिदिन्छु भन्दाखेरि चाहिँ एउटा इभेन्ट राखिदिन्छु, सबमिट एप्लिकेसन, होइन सबमिट एप्लिकेसन होइन, कन्ट्याक्ट भनेर राखिदिन्छु होइन। अनि कन्फर्म गरिदिएँ है त।
अनि करियरमा गएर चाहिँ मैले गएँ अहिले, अनि भ्यू अपर्च्युनिटिजमा क्लिक गरिसकेपछि यस्तो आउँछ, हायरिङको पार्टहरू, अहिले हामीले हायर गरिरहेको कुराहरू आउँछ। अनि चाहिँ यहाँ एप्लाई now भन्ने छ नि त। अब एप्लाई now button जसले क्लिक गर्छ उसलाई चाहिँ मैले के इभेन्ट ट्रिगर गरिदिन्छु भन्दाखेरि चाहिँ एप्लाई भन्ने ट्रिगर गरिदिन्छु। कहाँ गयो एप्लाई, कहाँ गयो? ए सबमिट एप्लिकेसन कन्फर्म होइन। सो अब we can track URL as well होइन। सो करियर्स भन्ने जाने बित्तिकै ट्र्याक युआरएल गएर चट्ट लाएर इभेन्ट एउटा ट्रिगर गराएर गर्न मिल्यो। Submit application equals to confirm होइन। अब जति पनि छ राइट, यसरी नै गर्ने हो। एक दुई दिन मिहिनेतै लाग्छ कि तपाईँले यसो गर्नु, पुरै राखेर अनि इभेन्ट सेटअप फिनिस गर्ने हो होइन। फिनिस गरिदिउँ। अहिले हुन त मलाई त्यो जरुरी छैन नि त, सो स्किप गरिदिएँ राइट। अब our pixel is connected to, sorry, website is connected to pixel now, event is setup होइन। अनि हाम्रो काम के हुन्छ भन्दाखेरि अब त्यो इभेन्टहरू हामीले ट्र्याक गर्छौँ कि ओभरभ्यूबाट, कस्तो इभेन्ट आइरहेछ के आइरहेछ होइन। अब अहिलेको अहिले चाहिँ सानो इभेन्ट आउँदैन होला, एकचोटि सबैले खोलेर गरिदिउँ न त आउँछ सबैले गऱ्यो भने चाहिँ। ल saubhagyagroup.com खोलेर गरौँ त ल एकछिन, छोरीले के के बटन क्लिक गरिदिउँ त यहाँ देखाउँछ। अनि मैले एउटा मात्रै गरेर हुँदैन। Group media careers apply now, ठिक छ, मेल खोलिन्छ। जोइन सौभाग्य ग्रुप यो नि क्लिक गरेँ, लर्न मोर एबाउट अस पनि क्लिक गरेँ। अब इभेन्ट तपाईँहरूले पनि गर्नु न है। अनि एकछिनमा हामी हेरौँ, एकछिनमा यहाँ आउँछ अनि कसरी त्यो सेटअप गर्ने हेरौँला एडहरू। राइट, सो टेस्ट इभेन्ट पनि रन गरिदिन्छु म, ठिक छ, त्यो थाहा भइहाल्छ। Website test events join group, ल इभेन्ट चाहिँ ट्रिगर भइरहेछ, ठिक छ, इभेन्ट ट्रिगर भइरहेछ, भइहाल्यो। ए हामी एउटाले सबमिट एप्लिकेसन क्लिक गर्नुभयो, ल हो यसरी आयो कि अब डेटाहरू यसरी आउँछ। अनि जसले चाहिँ सबमिट एप्लिकेसन क्लिक गरेको छ उनीहरूले पछि गएर हाम्रो अरू हायरिङहरू पनि एड देखाउँछौँ कि होइन। ल होपफुली you got the idea होइन। अब एड त्यो एड कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ म जब एड एकाउन्टको पार्ट सिकाउँछु। आज हुनुपर्ने थियो एक्चुअलमा भएन कि अब त्यो, त्यही भएर चाहिँ हामी भोलि हुनुपर्ने थियो, तर हुँदैन भोलि, पर्सि हुन्छ। पर्सि के हो, निकै पर्सि हुन्छ, सन्डे हुन्छ। अब 2 दिन एक्सटेन्ड भइसक्यो हाम्रो क्लास। ल ठिक छ, बुझ्नुभयो नि, यसमा कन्फ्युजन केही छैन नि, मैले कतै कम्युनिकेट त गरिनँ नि कुराहरू कि सुत्नु भयो सबैजना? भन्नु त।
यो छ भने अघि तपाईँले त्यो वेबसाइट बनाउने एआई टुल्स दिनुभएको थियो नि, त्यसमा के भन्छ इ कमर्स प्लेटफर्म पनि बनाउन मिल्छ जस्तो यो त्यो नयाँ भनौँ न।
मिल्छ किन नमिल्ने, मिलिहाल्छ नि।
त्यो प्रम्प्ट चाहिँ कस्तो के अरे प्रम्प्टको आधारमा कोडिङ गर्ने हो कि कस्तो हो?
प्रम्प्ट आधार कोडिङ गर्ने हजुर।
ए, बुझ्नुभएको छ।
हुन्छ रोजी हजुर भन्नुहोस् त।
सर, मैले पनि खास यो धेरै पहिलेदेखि बुझ्न ट्राई गरिरहेको थिएँ होइन। मैले पनि तपाईँलाई गरे गरे प्रोसेस गरेँ होइन। यता मेरो वेबसाइटबाट अलि कन्फ्युजिङै रहेछ। म फेरि भिडियो हेरेर पनि गरौँला। If in पछि प्रब्लम आयो भने मैले डाइरेक्ट तपाईँलाई कल गर्न सक्छु नि है?
डाइरेक्ट कल गर्न चाहिँ मिल्दैन, मैले भने नि ग्रुपमा चाहिँ, किनकि मैले कल गरेन तपाईँको फोन उठाउने वालै छैन होइन, त्यही भएर त्यो कल गर्नु भनेर भन्दैन। ग्रुपमा छोडिसकेपछि म जब ट्याक्कै फ्री हुन्छु त्यो बेला चाहिँ म रेस्पोन्ड गरिहाल्छु नि तपाईँलाई है।
ओके, हस्।
हस् हस्।
अनि भोलितिर प्र्याक्टिस गरौँ।
हुन्छ, प्र्याक्टिस गर्नुहुन्न, आजै गर्नुहुन्न, किन भोलि गर्ने, भोलि बात नहुनु क्या तपाईँ, आजै गर्नुहोस् ल। So picture setup is done. अब मैले अरू केही कुरा मिस गरिरहेको छु नि भन्नु ल, न त म आजको स्लाइडमा पुग्छु, किनकि मसँग 10-15 मिनटमा भ्याउनु पर्ने छ कि, त्यही भएर आज मैले त्यसै स्लाइड प्रिपेयर गरिरहेको, किनकि थाहा थियो मलाई आधी घन्टा यसरी जान्छ भनेर। ल ल I will start presenting र स्टार्ट हुन्छ नि, अब हुन्छ नि finishing the session. So audience र क्रिएटिभ स्ट्राटेजी, मैले धेरै जस्तो चाहिँ स्लाइड मैले पछिलाई सिफ्ट गरिदिएको छु पर्सिको लागि, सो that कि इनिसियलबाट नै गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अब अडियन्स र क्रिएटिभ स्ट्राटेजीमा चाहिँ हामीले के गर्छौँ यो पार्टमा जाउँ है त। So before starting what we must understand, wrong audience waste money faster than bad creatives, होइन। तपाईँको क्रिएटिभ भिडियो लो क्वालिटीको होस् तर राइट अडियन्सलाई टार्गेटेड होस्, that will bring you money, some money. तर अडियन्सै रङ छ भने तपाईँको पैसा आउँदैन कि। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, अस्ति भर्खरै भएको डाउन एकाडेमीमा 4 days dollar event गर्दै थियौँ, अनि I don't know, मलाई अस्ति इभेन्टमा पनि भने, अनि मलाई के भन्नुभयो Omji, होइन Omji is my co founder, अनि ओमजीले के भन्नु भन्दाखेरि चाहिँ स्क्रिप्ट यस्तो यस्तो प्लानिङ छ, ल भिडियो बनाउनु पऱ्यो भन्नु। अनि मलाई चाहिँ टेकवाला आइटीवाला फोकस भनेर भन्दै भन्नु भएन कि होइन। I found out later जब चाहिँ अरू कन्टेन्ट क्रिएटरहरूले भिडियो ओमजीले चाहिँ त्यो चाहिँ तिनीहरूलाई चाहिँ स्क्रिप्ट दिनुभयो, मलाई त्यो स्क्रिप्ट दिनु भएन, मैले त्यो अनुसार बनाएँ होइन। The all in on in dollars भन्नेवाला थियो, म बनाएँ अन इन डलर्स भन्यो, अन इन डलर्स भन्यो, थुप्रो भन्यो, पेन पोइन्ट्स टार्गेट गऱ्यो, 6वटा 7वटा भिडियो बनाइसकेँ मैले। लास्टमा गएर के भन्नुहुन्छ भन्दाखेरि भिडियो हेरेँ, त्यो एड भएर आइसकेपछि भिडियो हेरेँ मैले, त्यहाँ त IT भनेकै छैन त भन्नुहुन्छ। अब ठिकै छ हुन्छ, अब IT नभने पनि अपवर्कको छ, हालौँ एड रन गरौँ, अनि त्यहाँपछि हेरौँ अडियन्सले के भन्छ भनेर हामीले सुरुमै मेरो भिडियो हालेर एड रन गऱ्यौँ। अब आइरहेछ फेरि अरूभन्दा किनकि त्यो डब्लुएकेडीमा मेरो फिस चिनिरहेको भएर चाहिँ लिड्सको I mean cost per message कम परिरहेको हुन्छ कि, अनि आइरहेको छ अरू कन्टेन्ट क्रिएटरको 0.5 परिरहेको छ, मेरो 0.1 समथिङ परिरहेको छ कि, आइरहेछ थुप्रो मेसेज आइरहेछ। ल ओमजी मेरो भिडियो राम्रो गइरहेछ, के छ रिजल्ट भनेर सोध्छु त सबैले घरि कन्स्ट्रक्टर वर्कर आइरहेछ, घरि कस्तो आइरहेछ, त्यो त कन्भर्टै हुन सक्दैन त अडियन्सहरू भनिदिइरहेछ। सो रङ अडियन्स भने यो भयो क्या अब, किनकि टार्गेटिङ त अब त हटिसक्यो। तपाईँ टार्गेटिङ भनेर के भन्नु, टार्गेटिङ भने कन्टेन्टबाट गर्ने हो क्या अब। किनकि मैले IT भनेको थिइनँ, जेनेरिक सब जेनरल वेमा भनेको थिएँ, त्यो सबै जेनरल अडियन्स आइरहेको थियो। अनि अरू बहिनीहरूले चाहिँ IT भनेर भनेको थियो, if you are in the IT then this event is for you भनेर चाहिँ भिडियो बनाइरहेको थियो उनीहरूले। अनि त्यो कन्टेन्टले चाहिँ that resonated with the audience नि त होइन। अनि जो IT गरिरहेको छ उनीहरूले रिच आउट गर्यो, उनीहरू कन्भर्ट गर्ने चान्सेस बढी छ। मेरो भिडियोमा जति राम्रै भए पनि अब भिडियो राम्रो छ, बोलेको राम्रो छ, प्लिजिङ छ, पेन पोइन्ट कुरा गरेको छ, मेसेज गरौँ गरौँ त हुन्छ, तर रङ अडियन्सले मेसेज गरिदिने भयो क्या, अब त्यहाँबाट कन्भर्जन आउँदैन होइन। सो 100-200वटा मेसेज आइसक्यो, कन्भर्जन 2-3वटा मात्रै छ होइन। Then we turn off the ad. I mean मैले गरेको थिएँ त्यो त पर्सनली गर्छु यस्तो कुराहरूको एड चाहिँ, अनि अफ गरिदिएँ मैले। अनि त्यहाँपछि गएर बहिनीहरूको एडलाई बजेट बढाएर अन गरिदियो सो that कि कन्भर्जन आओस् होइन। त्यति बेला चाहिँ अब सिपिएम मात्रै कम भएर हुने भएन कि, कन्भर्जन पनि हेर्नु पऱ्यो हामीले यहाँ, right. So I guess you understood the part wrong audience versus money and then the bad creative है। So let me remind you again, creative भनेको सिम्पल केही कुरा होइन, क्रिएटिभ भनेर आउँछ, क्रिएटिभ भनेको चाहिँ क्रिएटिभिटी देखाऊ भन्नु खोजेको होइन, क्रिएटिभ भनेको चाहिँ भिडियो डिजाइन हो है। ल, so creative stops scroll after closes offer closes the sale. अनि जस्तै तपाईँले अघि जुन मैले फनेल भने नि, त्यो फनेल एउटै भिडियो पनि बनाउन सक्नुहुन्छ कि होइन। सुरुमा थोरै एजुकेट गर्ने, अनि त्यसपछि गएर प्रब्लम सल्भ गरिदिने, then sale गर्ने। भिडियो मेबी 1.5 मिनट्सको होला, तर एउटै भिडियोमा त पनि गर्न सकिन्छ, नसकिने चाहिँ होइन। तर त्यसले प्रोडक्ट सेल गर्ला तर ब्रान्ड बिल्ड गर्दैन भन्ने कुरा मात्रै हो कि मेरो पर्सपेक्टिभ त। तर मैले अघि भने नि, इभेन्टको लागि त मैले सबै कुरा एउटैमै भने हो। प्रब्लम पेन पोइन्ट ट्रिगर गरेँ, हुक स्ट्रक त्यो स्क्रोलिङलाई स्टप गरेँ, अनि बिचको कन्टेन्टलाई उनीहरूको करियरको बारेमा एजुकेट गरेँ, then I हुन्छ present in them the event होइन। मैले पनि त्यही गरेँ हो होइन, नथिङ रङ विथ it होइन। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा भिडियो बनाउने बेलामा चाहिँ मान्छे पहिला यसो अड्कियोस् न त, अड्किएपछि त बाँकी रहेको तपाईँको अफर सुन्छ, अड्किँदै अड्किँदै त पछाडि आउँदैन, कसरी त अफर भन्नुहुन्छ तपाईँले होइन। सुरुमा चाहिँ भिडियोबाट मान्छे अड्किनु पऱ्यो कि। सो फर्स्ट 3 सेकेन्ड त मिहिनेत गरेर वर्कआउट गर्नु पऱ्यो, के भन्ने, कसरी मान्छेलाई अड्काउने त्यसमा। किनकि फेसबुकको काम के हो भन्दाखेरि चाहिँ 100वटा मान्छे 100वटा मान्छेलाई देखाइदिने काम त हो। त्यो मान्छेले हेर्छ कि नहेर्छ त फेसबुक कसरी प्रेसाइज गर्छ बिचराले होइन। सो क्रिएटिभ चाहिँ स्क्रोल स्टपिङ नै हुनु पऱ्यो। अनि त्यहाँपछि गएर बिचमा अफर हुनसक्छ, लास्टमा के हुनसक्छ होइन, that close the sale होइन, जसले चाहिँ मेसेज गरेर ओके म किन्छु भन्ने खालको चाहिँ प्रोसिड गर्न सकोस् है। र अर्को भनेको चाहिँ नेपाली मार्केटमा चाहिँ एउटा क्ल्यारिटी र ट्रस्ट चाहिन्छ कि। किन चाहिन्छ भन्दाखेरि जस्तै इन्टरनेसनल लेभलमा चाहिँ जब तपाईँले भेग कुरा गर्नुहुन्छ, जब चाहिँ क्लियर कुरा गर्नुहुन्न, त फेसबुकले नै तपाईँको फ्रड, डिसेप्टिभ कन्टेन्ट भनेर तपाईँको त ब्लक हानिदिन्छ एडै। यति स्ट्रिक्ट रुल्स इन प्लेस छ कि यो अडियन्स कन्ज्युमर प्रोटेक्सन लजहरू होइन। नेपालमा त केही पनि थिएन, जे हाल्न पाइयो, जे एड एक्सेप्ट हुन्छ, मतलबै थिएन होइन। सो युकेमै रिसेन्ट मैले एउटा गुगल म्यापमा हो कि there was nothing wrong के होइन, यस्तो मजाले म्यापबाट लिड लिएर आइरहेको थियौँ हामीले, किनकि अरूबाट एक्सपेन्सिभ छ, म्यापमा अलि एसइओ काम गऱ्यो भने चाहिँ लिड आउँछ, लिड आइरहेको थियो। अनि त्यो हामी पोस्टहरू त्यो म्याप पनि पोस्ट गर्नु मिल्छ सोसियल मिडिया जसरी नै, अनि हामी गर्दै रहेको थियौँ। अनि के भनिदियो एकचोटि भन्दाखेरि चाहिँ डिसेप्टिभ कन्टेन्ट अरू हुन्छ नि फ्रड टाइपको कन्टेन्ट भनेर चाहिँ म्याप नै उडाइदियो क्या एकाउन्ट नै। अनि सबै कन्टेन्ट हामी पछि एकचोटि रिभ्यू गऱ्यौँ, कता कता मिस्टेक भयो के भयो भनेर। अनि there was nothing wrong but content vague थियो कि, एक्ज्याक्टमा हामीले भनेको थिएनौँ कि त्यहाँ म्याप्समा पनि, सो that कि धेरै अडियन्स एसइओ गरेर लिएर आउनु सकियोस् भनेर। बट त्यही नै प्रब्लम भयो र युकेको त्यो म्याप्सको ब्लक हानिदियो। अहिले हामीले त्यो रिकभरी गर्न सकेन, त उड्यो, अब बस सक्यो, नयाँ अब चित्त बुझाएर अब नयाँ म्याप्स हामी खोलेर फेरि नयाँमा काम गर्दैछौँ। अब चाहिँ क्ल्यारिटी कुराहरू छ। अब क्ल्यारिटी कुरा भनेको के भन्दाखेरि चाहिँ even though the video is हुन्छ नि गुड, एकदमै I pleasing छ, हुक राम्रो छ, तर भन्न खोजेको के हो थाहा भएन भने त त्यो अर्थै भएन नि त। ए गर किन किन यो भन्न खोजेको भने किन अर्थै थाहा भएन नि त होइन। जस्तै म एउटा टेबलमा बसिरहेको छु, डेस्क छ, चेयर छ, अनि म बोलिरहेको छु, एजुकेट गरेँ, एजुकेट गरेँ गरेँ एन्ड भयो। अनि म एक्सेप्ट गरेँ, सेल्स एक्सपेक्ट गरेर भएन फेरि होइन। सो डेस्क बेच्न खोजिरहेको कि ल्यापटप बेच्न खोजिरहेको कि चेयर बेच्न खोजिरहेको कि होइन, त्यो त एटलिस्ट क्लियर गराउनु पऱ्यो होइन। अनि कहिलेकाहीँ के त्यही भइदिन्छ कि हामी भिडियो बनाउँछौँ, एजुकेट गर्छौँ, तर त्यो क्लियर हुँदैन कि कसरी किन्ने, कति हो प्राइस होइन। इङ्गेजमेन्ट गर्नको लागि भयो भने मान्छेले प्राइस भन्दैन अनि पिपी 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 आउँछ कमेन्टभरि, अनि दिमाग खराब। प्राइस भनिदिने नि सुरुमै, प्राइस भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ढेडा कम हुन्छ फर्स्ट थिङ त होइन। प्राइस भन्नुको कम्पिटिसन वाइज जानुहुन्छ भने कम्पिटिसनले प्राइस थाहा पाउँछ, अफर दिइरहेको छ भने थाहा पाउँछ भन्नुहुन्छ भने मलाई केही भन्नु सक्दैन, तपाईँको बिजनेस हो, तपाईँ जेसुकै गर्नुहोस्। तर प्राइस भन्नको लागि भन्ने गर्दा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अनवान्टेड अडियन्स फिल्टर आउट गर्दै हुनुहुन्छ, जसलाई त महँगो लाग्ला त्यो मेसेज गर्दैन, सक्यो, तपाईँको हेडाकै कम भयो त। यहाँ पहिला 200जना मेसेज गर्थ्यो भने 100जना मेसेज गर्छ, 100जना त इन्टरटेन नै गर्नु परेन नि तपाईँले, मेबी 5वटा सेल्स कम भयो होला, बट 100जनालाई मेसेज गरेर 5वटा सेल्स गर्नु परिरहेको छ तपाईँले फेरि। अब जुन 100जना मेसेज गर्छ नि, 100जना मध्ये तपाईँले 25जनाले किन्छ अब, किनकि त्यो प्राइस उनीहरूलाई एक्सेप्टेबल छ कि, अनि तब उनीहरूले बल्ल मेसेज गरिरहेछ। सो यो क्ल्यारिटीहरू दिनु पऱ्यो कि। अनि अब ट्रस्टको कुरा त भनिरहेको छु मैले होइन,
एक्सक्युज मी सर, मैले सोधेँ है।
भन्नुहोस्।
मैले चाहिँ welcome मेसेजमा राखिरहेको हुन्छु सर। डाइरेक्ट प्राइस राख्दाखेरि चाहिँ अलिक इङ्गेज कम भएको, रिच कम आउने हो कि जस्तो लाग्छ, त्यो हो कि होइन सर?
म तपाईँलाई त्यही त भन्दैछु त।
अँ,
तपाईँ मेसेज डाइरेक्ट मेसेजमा हालिदिएपछि त एकचोटि गरेर अर्को मेसेज रिप्लाई गर्दैन
उम्, हो।
होइन। त्यहाँपछि गएर तपाईँले डाइरेक्ट
मैले डाइरेक्ट पोस्टमा चाहिँ राख्दिनँ, तर मैले welcome मेसेजमा चाहिँ राख्छु। भित्र सेन्ड मेसेज क्लिक गरेपछि जान्छ नि। हो, त्यहाँ चाहिँ राख्छु मैले चाहिँ।
ठिक, मैले भने नि that's your बिजनेस, मैले भनेर तपाईँ चेन्ज गर्नुपर्छ भन्ने छैन, बट मैले तपाईँलाई एउटा वे भन्दैछु कि you can do it.
अँ।
तपाईँलाई गर्नु मन छैन नगर्नु, म त्यसो बिजनेस इन्टरभ्यू गर्ने मान्छे कोही नै होइन म। तपाईँलाई चाहिँ एक्चुअलमा त भनिदिनु त पऱ्यो नि त, this is the way भन्नु त परेन नि त, गरी नगर्ने त आफ्नो कुरा छ है। सो that's way, अब गरी नगर्ने आफ्नो ठाउँमा छ है। सो म ट्रस्टको कुरा गर्दै थिएँ। ट्रस्टको पार्टमा अघि मैले यत्रो एक्सप्लेन गरेँ, I think मैले त्यसलाई अझै एक्सप्लेन गर्नुपर्छ जस्तो लागेन अघि फनलको पार्टमा होइन। So we are a emotional social animal होइन, जसलाई चाहिँ इमोसन मनपर्छ होइन। तपाईँले आजको टाइममा गएर चित्रकला भनेर हेर्नु, त्यो पनि हाम्रै ब्रान्ड हो। चित्रकला सेल्स the emotion, त्यो मलाई थाहा छ।
टिकटकमा गएर हेर्नु, इन्स्टाग्राममा हेर्नु, राम्रो रिच आउँछ, भाइरल भएर आउँछ कन्टेन्टहरू। अनि त्यो फर्मेट अफ हुन्छ कन्टेन्ट नेपालमा फर्स्ट टाइम हामीले लन्च गरेको हो कि लाइक 4-5 इयर्स ब्याक। अहिले जसले पनि त्यो गरिरहेछ, हामीलाई त्यो प्रब्लम छैन, हाम्रोभन्दा राम्रो गरिरहेको छु, हामीलाई पनि प्रब्लम छैन। बट त्यो अन्डरस्ट्यान्ड गर्ने क्यापेसिटी चाहिँ राख्नु पऱ्यो कि launching something new in the market भन्न खोज्छु मैले खोजेको नै होइन, बट हामी इमोसनल ह्युमन बिइङ हो, हाम्रो यो इमोसन देखाउनु पर्छ यसरी भनेर चाहिँ हामी एज अ बिजनेस ओनर निकाल्न सक्नु पऱ्यो कि होइन। कुनै अर्को एजेन्सी आएर गरिदिनु थाल्यो भने तपाईँ के हुन्छ भने तपाईँको काम के हो त फेरि त्यहाँ होइन, तपाईँले निकाल्न सक्नु पऱ्यो कि त्यहाँ अडियन्सलाई बुझेर चाहिँ तपाईँले अडियन्सलाई यो चाहिन्छ भने यो दिउँ, यस्तो खालको कन्टेन्ट क्रिएट गरौँ भनेर तपाईँले टिमलाई गाइड गर्न सक्नु पऱ्यो कि, राइट। सो यो पार्ट छ। अब मुभिङ अन, अब कन्सेप्टको कुरा गरौँ। इन्ट्रेस्ट
सर, यो एउटा क्वेसन जुन हामीले पहिला यो अहिले त हामीले भिडियोको कुरा गरिरहेछौँ नि त होइन, अल ओभर मोर कन्टेन्ट अनि एड्सहरूमा त भिडियोको लागि फोकस भइरहेछ नि त। अनि यस्तै चिज अब हाम्रो त पोस्ट मात्र हुन्छ नि त कुनै त होइन, अब भिडियोमा पो हामीले कसरी इन्गेज गऱ्यौँ, अब फर्स्ट लास्टसम्म सेल्स क्लोज गर्ने त्यो सबै त्यो भिडियोमा इन्क्लुड हुन्छ होइन। जस्तो पोस्टहरूको एड गर्नु छ भने चाहिँ?
अब पोस्टहरूको एड रन गर्ने छ भने चाहिँ मैले टिमलाई एउटा सिम्पल प्याटर्न भनेर हुन्छ कि हुक लाइन सबसे माथिबाट ठुलो तपाईँको टाइटल भन्छ के भन्छ अब डिजाइनरले, एउटा हुक लाइन हुनु पऱ्यो, बिचमा उनीहरूलाई चाहिँ एउटा सानो एजुकेट गर्ने एउटा सानो हुनु पऱ्यो, मेबी सानो इन्फर्मेसन, लास्टमा गएर कल टु एक्सन हुनु पऱ्यो होइन। सो त्यस्तो डिजाइन तपाईँले डिजाइनको रेफरेन्सहरू पठाइदिउँला, तपाईँले let me in भनेर हेर्नु, त्यहाँ यस्तो खालको डिजाइन भन्छ let me in भनेर, कोरियन एस्थेटिक स्किन केयर हो, हामीले हाम्रो टिमले गरिरहेको छ। त्यो एकदमै सिम्पल छ के पनि धेरै ह्याङ्की फ्याङ्की गर्दैनौँ, सिम्पल दुई तिनवटा टेक्स्ट हुन्छ, दुईवटा इमेज हुन्छ, अनि त्यसमा इमेज एडै रन हुन्छ। बट मैले अरू कुनै पनि ब्रान्डमा चाहिँ इमेज एड रन गरेर एड सेल्स ल्याइरहेको छैन फेरि, त्यो डेटा तपाईँलाई भनिरहेको मैले अहिले होइन। बट त्यो ब्रान्डमा चाहिँ मैले इमेज एड नै बनाएर सेल्स ल्याइरहेको छु let me in भन्नेमा चाहिँ। बट अरू कुनै ब्रान्ड जति पनि मैले मार्केटिङ गरिरहेको छु हाम्रो टिमले, अरू कुनै ब्रान्डमा चाहिँ इमेज एड रन भइरहेको छैन। हुन त हाम्रोमा त हुन्छ, लाइक त्यो डिजाइनरले पनि बनाउँछ, जस्तै मेटा एड्सको पनि गर्ने भने डिजाइन बनाएको थियो, कम कन्टेन्ट थियो, त्यो हेर्न सक्नुहुन्छ। तर let me इनमा जानु, एक्चुअलमा तपाईँले चाहिँ कस्तो खालको कन्टेन्ट डिजाइन एड्समा प्रोपरली वर्क गर्छ त्यहाँ हेर्न सक्नुहुन्छ है। Let me in भनेर छ, हेर्नु होला।
अनि अर्को भनेको जस्तो हामीले एडको भित्र जाँदाखेरि होइन, सबै चिज त्यहाँ त कन्फर्म गर्नुपर्छ नि त, जस्तो इन्ट्रेस्ट यो सबै हुन्छ नि त एड रन गर्दाखेरि त है। अनि मेरो चाहिँ के भयो भने अब एउटा एड रन गर्दाखेरि मैले सेम कपी गरेँ, त्यो त मेरो पोस्टवाला थियो नि त, it's not video होइन। एउटा एड रन गर्दाखेरि चाहिँ मेरो रिच एकदमै हाई छ, सेम थिङ सेम प्लेस होइन, इन्ट्रेस्टहरू पनि सबै सेम गर्दाखेरि। अनि फेरि मेरो सेकेन्ड एडमा मैले फेरि सेम गर्दाखेरि त्यति छैन कि, लाइक हजुरले अघि नै भन्नुभयो नि अनवान्टेड लाइक रङ अडियन्स चाहिँ क्याप्चर भइरहेछ कि।
होइन, मैले भन्नु खोजेको त तपाईँले एउटै पोस्टलाई गर्दै हुनुहुन्छ, एउटै डिजाइनलाई,
होइन।
डिजाइन डिफ्रेन्ट छ बट टार्गेट अडियन्स सेम छ, त्यही त। अनि अब you need to work on your creative कि त्यसमा त अब तपाईँले त हुन्छ नि पहिलाको टाइममा भयो भने टार्गेटिङ सार्गेटिङ भन्न हुन्थ्यो, वर्क अन your design clarity र क्याप्सन क्ल्यारिटी के। क्याप्सन प्याटर्न अस्ति नै मैले भनिसकेको छु होइन, क्याप्सनमा वर्क गर्नु, एआईले बुझ्नु पऱ्यो कि कुन अडियन्स देखाउने भनेर होइन। अझै पनि वर्क गरिदिनु भने चाहिँ अनि फेरि म्यानुअल मोडमा लगेर गर्ने हो, कस्टमर अडियन्स म्यानुअल मोडमा लगिदियो नि, हो त्यो सिकाउँछु म।
Okay sir.
So key concepts, interest versus broad versus custom audience. So interest, पहिला पहिला इन्ट्रेस्ट भन्ने कुरा धेरै हुन्थ्यो कि, इन्ट्रेस्ट टार्गेटिङ मिलेन, टिडिए टार्गेटिङ मिलेन, थुप्रै लफडा हुन्थ्यो। हामी कति मिहिनेत गर्थ्यौँ, यस्तो सजिलो भएको छ हो कुरा नगर्नु। मार्केटिङ गर्ने मान्छेको त लगभग 30-40% कामै सकेको छ क्या यो इन्ट्रेस्ट टार्गेटिङ फिगर आउट गर्नु नपरेर। तर एउटा मिहिनेत पनि बढाएको छ, कन्टेन्ट वर्कआउट गर्नुपर्छ। पहिला कन्टेन्टमा वर्कआउट नगरे पनि इन्ट्रेस्ट टार्गेटिङ मिलायो भने त्यो राइट अडियन्समा जान्थ्यो र सेल्स लिएर आउँथ्यो। बट अहिले चाहिँ कन्टेन्ट वर्कआउट गर्नुपर्छ। सो इन्ट्रेस्ट भनेको चाहिँ हामीले उनीहरूको मन परेको के के छ भन्ने कुरालाई लेखेर एउटा सेट बनाएर चाहिँ टार्गेटिङ गर्थ्यौँ, एउटा अडियन्स सेट बनाउँथ्यौँ भनौँ न। ब्रोड भनेको चाहिँ अलिक वाइडरमा जान्छौँ क्या हामी, जस्तै लोकेसन वाइज वाइडर पनि होइन, लाइक नेपालभरि घर भन्नु खोजेको पनि होइन, तर मैले पहिला चाहिँ काठमाडौँ भ्यालीमा गरेर इन्ट्रेस्ट यो भनेर गर्दै थिएँ भने अब काठमाडौँको 2 माइल्स बढाइदिन्छ रेडियस, इन्ट्रेस्टमा हटाइदिन्छ, इन्ट्रेस्ट कामै छैन। अहिले चाहियो भनेको लोकेसन मात्रै, राइट लोकेसन टार्गेटिङ चाहियो, राइट कन्टेन्ट चाहियो, बस खतम। सो ब्रोड भनेको चाहिँ त्यो हो। ब्रोडमा चाहिँ एआईले काम गर्छ बल्ल अब। अनि अब अर्को custom audience still exist र स्टिल कस्टम अडियन्स is हुन्छ नि better way to bring sales if you have done your research and have proper data, होइन। Custom audiences is good to go. तर कस्टम अडियन्समा फेरि 10 जनाको चेकआउट के अरे गर्न खोजेको थियो, गरेन, 10जना एड देखाउँछु। अब त्यो 10 जना देखाउनुको लागि तपाईँको एकजनालाई देखाउनुको लागि एड 10 लाख खर्च गर्नुपर्छ कि। स्मल डेटामा काम गर्न सकिँदैन कस्टम अडियन्सेसमा चाहिँ, लार्जर डेटामा काम गर्नु पऱ्यो। तपाईँको 1,50,000 मान्छेले चाहिँ एड टु कार्ट गर्यो, बट किनेन, now I can so 1,50,000 मान्छेलाई चाहिँ अबको एड फेरि किन भनेर सोसियल मिडियामा, होइन। कस्टम अडियन्स भनेको जस्तै मेटा पिक्सलबाट आउनसक्छ, हाम्रो भिडियो भ्युजबाट आउनसक्छ, हामीसँग फोन 10-15 हजार फोन नम्बर हुनसक्छ, होइन। फोन नम्बरले पनि अडियन्स बनाउनु मिल्छ। त्यहाँपछि गएर मेबी इन्स्टाग्रामको भ्युज हुनसक्छ, प्रोफाइल भिजिट हुनसक्छ, होइन। जति पनि डेटाहरू फेसिङसँग छ नि त्यहाँबाट अडियन्स बनाउन सकिन्छ कि। यस्तो गऱ्यो भने चाहिँ यस्तो गरेको मान्छेलाई चाहिँ एड देखाउने। सो भिडियो हेरेको थियो तपाईँ लास्ट 90 डेजमा त कुनै पनि त्यो ब्रान्डको भिडियो हेर्नुभयो, अब त्यो भिडियो हेरेको मान्छेलाई फेरि एड देखाउने एकचोटि भन्न पाइयो कि। So that's custom audience. अब त्यसमा कस्टम अडियन्सले के हुन्छ भन्दाखेरि चाहिँ चान्सेस हुन्छ क्या, एटलिस्ट एकचोटि हेरिसकेको छ फेरि एड देखायो भने चाहिँ उसले ब्रान्ड याद गरिरहेको छ कि भन्ने खालको चान्सेस हुन्छ, होइन। तर के एड देखायो, कतिको मेमोरेबल थियो भन्ने खालको पनि कुरा हो है। सो अर्को कुरा भनेको retargeting logic for small budgets. अब रिटार्गेटिङ कसैको अहिले रिटार्गेटिङ सजिलो भएको छ कि, त्यो सिकाउँछु पनि। स्मल बजेट छ तर पनि मलाई रिटार्गेटिङ गर्ने मन छ, होइन, धेरै अडियन्स पनि बिल्ड भएको छैन तर मलाई रिटार्गेटिङै गर्न मन छ भनेर चाहिँ एउटा छ technique. So that's a little पहिलाको कन्टेक्स्ट, 6 महिना अगाडि कन्टेक्स्ट कुरा अलि यो एडभान्स कुरा हो, यो भन्न सक्दिनँ, गाह्रो पर्छ मलाई भन्थेँ, अहिले एकदम बेसी भइसकेको छ है। So creative psychology and hooks. अब अघि मैले त्यत्रो भनिरहेको छु, हुन त डे वानदेखि क्रिएटिभै कुरा गरिरहेको छु, अब यसमा अझै मैले एक्सप्लेन गर्न थालेँ भने गाह्रो पर्छ। बट हुक कस्तो हुनसक्छ त? डिफ्रेन्ट टाइप अफ हुक्स हुन्छ है। तपाईँले एउटा फेस देखाएर हुक गर्न हुक भन्न सक्नुहुन्छ बोलेर, बोलीमा कुनै हुन्छ नि फ्ल्यासी इमेज राखेर भिडियो राखेर एउटा हुक बनाउन सक्नुहुन्छ एटेन्सन ग्र्याब गर्नको लागि, होइन। अरू कुनैको भाइरल हुक भनेर अरूको भिडियोको हुक ल्याएर राख्न सक्नुहुन्छ। अब अहिले त चलिरहेको मलाई मनपर्ने के एउटा तपाईँलाई भनिदिन्छु म, जुन म आफै इङ्गेज गर्छु होइन, किन मलाई थाहा छ कि त्यो हुन्छ हुन्छ भने तर इङ्गेज गर्छु कि म। सो एउटा यस्तो खालको प्याटर्न आउँछ कि, हिन्दीमै आउँछ यो। सो क्या आपको पता है पेट्रोल पंप में एक बूंद आप पेट्रोल डालते हुए गिर जाती है, अगर आप सब सारी दुनिया के पेट्रोल जमा करते तो आप इस पेट्रोल को यूज़ करके डब्ल्यू एकेडमी पहुँच सकते हैं, सर ये कोर्सेस होते हैं भन्ने खालको आउँछ कि, होइन। म I realise कि त्यो मलाई बेच्नै खोजेको किन के चाहिँ बेच्छ लास्टमा गएर, मलाई थाहा छ त्यो पेजमाको ट्याक्क नाम हेर्ने बित्तिकै थाहा भइहाल्छ लोक यो बेच्न खोजिरहेको छ यसले भनेर, किनकि त्यो नाम त आउँछ नि त कुन चाहिँ ह्यान्डलको बिजनेसको पेज हो भनेर। अनि त्यो स्टिल हेर्न मन लागिरहेको छ कि मान्छेलाई, यस्तो राम्रो कन्सेप्ट हो यो। तर हुन्छ नि यो कहिले पनि डेड हुँदैन क्या, किनकि त्यहाँ एकदम मिहिनेत लाग्छ कि त्यो भिडियो बनाउनको लागि, किनकि अरूको कपी पेस्ट गरेर गरे होइन कि, तपाईँले त्यो बनाउनुको लागि भोइस ओभर कुराहरू गर्नु पऱ्यो, एडिटिङ कुरा गर्नु पऱ्यो, ट्रान्जिसन दिनु पऱ्यो मजासँग, त्यहाँबाट त्यहाँ पुऱ्याउनेवाला पार्टमा कुन चाहिँ भिडियो, जस्तै पेट्रोल पम्प पेट्रोलवाला कुरा गरिरहेको छु भने चाहिँ कस्तो मान्छेले हेरेर आउन सक्छ त, त्यो अडियन्सको ख्याल गर्नु पऱ्यो। मैले if education कुरा गरिरहेको छु भने चाहिँ ओहो अल्बर्ट आइन्स्टाइनले ये कहा था, उसने ये किया, अब नाउ त्यो हुनसक्छ एजुकेसन कुरा गर्ने हो भने, होइन। इफ टेकको कुरा गर्ने हो भने चाहिँ मार्क जुकरबर्गले ये किया, ये करते थे, अब मार्क जुकरबर्गको मेबी त हुनसक्छ, होइन। अब त्यसरी चाहिँ कन्टेन्ट सेलेक्सनको पार्ट आउँछ, होइन। अनि हुक त्यहाँ पनि त हुक हुन्छ फेरि, होइन। अब यस्तो कन्टेन्टमा मिहिनेत राम्रो लाग्छ, बट फेरि हुन्छ नि यो सधैँभरि चल्न सक्छ कि यो। इफ तपाईँले चाहिँ एउटा प्याटर्न, एउटा team, I don't know team त अब के भन्नु, म आफैले गर्न सकेको छैन यो, होइन, गाह्रो छ अलि यो कुरा गर्न चाहिँ।
होइन, किनकि एआईको कुराहरू बुझ्नुपर्छ, भोइस ओभरको कुराहरू होइन, अनि त्यो सबै कुरा छोडिदिनु, यो गाह्रो छ अलि। तर इफ गर्न सक्यो भने चाहिँ यो प्याटर्न चाहिँ धेरैको राम्रो चलिरहेको छ अहिले, you can try. त्योभन्दा अरू के गर्न सक्दैन मैले। ल एक्सर्साइज म अब यसलाई एक्सप्लेन गरिदिन्छु, स्क्रिनसट लिनु। सो तपाईँले अडियन्स आफ्नो बुझ्नु पऱ्यो। Describe your best audience, this is the topic. मैले यहाँ मिस्टेक चाहिँ भयो, त्यो माथिको describe your best customer भनेर चाहिँ त्यो this just topic त्यहाँ पोइन्टमा आएछ। सो एज रेन्ज डिस्क्राइब गर्नु, अनि problem they want to be solved, अनि why they choose you है। सो त्यो चुज गर्नु, अनि age group, age group, age group, interest, interest त्यो छोडिदिनु है, त्यो छोडिदिनु, त्यो गयो, त्यो जमाना गयो। Describe your best audience customer, even त्यो फर्स्टको एन्सर गर्न सक्नुहुन्छ, you can answer it, ठिक छ। That's a question for you. Describe your best customer, age range, problem they want to be solved होइन, why they choose you, यति चाहिँ एन्सर गर्नु है। एन्सर गर्दाखेरि चाहिँ मैले भने नि तपाईँको अहिले करेन्ट सिनारी हेरेर एन्सर गर्दै नगर्नु है। तपाईँले अहिलेसम्म मेरो क्लास हेरेर लिएर सिकिसकेपछिको यो गर्नु, अब चाहिँ म यो गर्छु भन्ने खालको सोच भएर चाहिँ गर्नु क्या, नत्र फेरि अहिलेको यो छ, म यो हुन्छ टार्गेट, अनि के प्रब्लम छ, लाइक यो बुझिसकेपछि तपाईँले के अन्डरस्ट्यान्ड गर्नुहुन्छ त्यसलाई त्यो नलेजलाई इम्प्लिमेन्ट गरेर चाहिँ एन्सर गर्नु पऱ्यो कि है। मैले यो कति भन्छु तर त्यो जे छ त्यही भएर लेख्नुहुन्छ है तपाईँहरूले। ल who can offer, हुन त who can offer यो हाम्रो बेलुकाको होइन फिजिकल क्लासको पनि जोइन गर्नुभएको छैन, हाम्रो तिन चारजना फिजिकल क्लास हुनुहुन्छ, उहाँको चाहिँ मजा आउँछ आज यो सेसन गर्दाखेरि, हामी प्र्याक्टिकली पनि गर्छौँ। सो तपाईँहरूले चाहिँ यो एउटा आफ्नो बिजनेस अर्कैको लागि चाहिँ एउटा हुक लाइन, एउटा अफर लाइन, एउटा कल टु एक्सन चाहिँ तपाईँले प्लान गर्नु। कल टु एक्सन भनेको चाहिँ लास्टमा एउटा बटन, एक्सन लिनलाई केही हेल्प गर्ने बटन हुनसक्छ, फोन नम्बर हुनसक्छ, इमेल हुनसक्छ, एड्रेस हुनसक्छ, केही हुनसक्छ, त्यो चाहिँ लास्टमा प्लान गर्नु। हुक, अफर लाइन अनि कल टु एक्सन, अनि बिचको बडीहरू चाहिँ you can add होइन। बट तिनवटा कुरा चाहिँ म्याटर गर्छ अहिलेको लागि हाम्रो अन्डरस्ट्यान्डिङको लागि। बिचमा भन्ने कुरा चाहिँ सधैँ बोरिङ नै हुन्छ क्या, हामीले सधैँ इङ्गेजिङ बनाउन सक्छौँ भन्ने छैन। हुक लाइन प्लान गरौँ प्रोपरली, अफर लाइन प्लान गरौँ प्रोपरली। अफर लाइन कसो हुनसक्छ भन्दाखेरि चाहिँ not just discount, how you pitch them भन्ने कुरा नै हुन्छ होइन। हो त्यो कुराहरू गरौँ, अनि त्यसपछि कल टु एक्सन लेखौँ, त्यसपछि गएर भोलि चाहिँ हामीले दुइटा एक्सर्साइजको कुरा गर्छौँ। अनि त्यो कुरा गरिसकेपछि चाहिँ क्याम्पेन सेटअप, भोलिबाट चाहिँ एडको पार्ट सुरु हुन्छ है। एड सिकाउँछु, मेबी अझै दुई तिनवटा एक्सटेन्ड हुन्छ जस्तो लागिसकेको छ मलाई होइन। तर पनि स्टिल मैले भनेको कुरा सबै सबै सिकाएरै छोड्छु, टाइम डेट सक्यो भनेर छोड्नेवाला छैन। तर मैले भने नि तपाईँहरूको एउटा इन्करेजमेन्ट चाहिन्छ, सपोर्ट चाहिन्छ, तपाईँले सबैले गरेर आउनुभयो भने मलाई नि एउटा मोटिभेसन मिल्छ, हो डिस्कस मलाई पनि किनकि नयाँ कुरा सिक्न पाऊँ भन्ने खालको फिलिङ आउनु पऱ्यो, किनकि I enjoy sharing the information with you, त तपाईँहरूले पनि इङ्गेज चाहिँ गर्नु पऱ्यो है। ल सो क्वेरिज के छ भन्ने जाउँ, नत्र एन्डिङतिर जाउँ है त। आज चाहिँ मैले टाइममै सकाएँ कि। ल हजुर भन्नुहोस् त, ल रेजी भन्नुहोस्।
सर, यो तपाईँले जुन अघि यो भन्नुभयो नि, यो एजुकेसन यसको बारेमा, कन्टेन्टको बारेमा, मेरोमा खास कस्तो भइरहेछ भन्दाखेरि यो फेसबुकले हामीलाई एड रन गर्दाखेरि एराउन्ड 15 सेकेन्डको रन गर्दा बेस्ट भन्छ है सर?
भनौँ न, 30 सेकेन्ड्स।
मैले अब एड एजुकेसन एड 15 सेकेन्डमा राख्यो भने चाहिँ त्यो राम्रो जाँदैन होइन। If in case मैले अब एडै देखाउँछु भन्नाले अब लाइक डाइरेक्ट म सेल्स ल्याउन एड देखाउँछु भने चाहिँ त्यो चाहिँ रन हुन्छ, राम्रो हुन्छ। तर मैले एजुकेसनवाला एड रन गरेँ भने चाहिँ एप्रोक्सिमेटली 90 सेकेन्ड त चाहिन्छ भाइरल लाइक राम्रो रिजल्ट आउनलाई। यो खास कस्तो हो, के हो? लाइक मैले 15 सेकेन्डको एजुकेसन बनाउँदा।
त्यही त म तपाईँलाई भनिदिन्छु, तपाईँलाई म बुझाइदिन्छु कि you understand it from human psychological part point of view के यसमा है। अब कस्तो भन्दाखेरि चाहिँ तपाईँ एउटा कुरा बेच्न आइरहनु भएको छ, बेच्ने कुरा म 90 सेकेन्डसम्म हेरेर बस्छु त, यो किन भनिरहेको छ, त्यो किन भनिरहेको कुरा 90 सेकेन्ड हेर्न सक्छु त म? सक्दिनँ नि त। बट मलाई के कुरा सिकाइरहेको छ, म त 2 मिनटसम्म हेर्न सक्छु नि त, राम्रो छ भने त होइन। त्यो सेकेन्ड्सवाला 15 सेकेन्ड्सवाला कुरा चाहिँ डेट मेटाले के डेटा दिएको भन्दाखेरि चाहिँ सेल्सवाला कुरा तपाईँले बेच्न खोज्दै हुनुहुन्छ भने के कुरा 15 सेकेन्डमा सकाउनु ल, 15 सेकेन्डभन्दा बढी मान्छेले इन्टरटेन गर्दैन तपाईँलाई। 15 छोटोभन्दा छोटो सकायो भने चाहिँ तपाईँको किन्ने चान्सेस बढी हुन्छ, किनकि केही कुरा त मिस त हुँदैन नि त, सबै कुरा बुझिसकेको हुन्छ एउटा 15 सेकेन्डको भिडियोमा।
बट एजुकेसनवाला पार्टमा त you're educating them something, जुन कुरा यिनीहरूलाई इन्ट्रेस्ट लागिरहेको छ ऊ बसेर सुन्छ नि। कुरै त्यही एजुकेसनको कुरै त्यही हो त। धेरैसम्म सुनाउने उनीहरूलाई एल्गोरिदमलाई एउटा ट्रिगर दिने होइन, अडियन्स सेट बिल्ड गर्ने भन्ने एजुकेसनको अब्जेक्टिभै त्यही हो त होइन। सेकेन्डसँग मात्रै भन्ने भएन, तपाईँको कन्टेन्टको हुन्छ नि कतिको इङ्गेजिङ कन्टेन्ट छ भन्ने कुरा मात्रै भन्ने भयो, बुझ्नुभयो?
Okay, thank you.
हजुर अमरजी भन्नुहोस् त ल।
जस्तो नि सर, यो हाम्रो त्यो फेसबुकको फिडमा हुन्छ नि, कुनैहरू चाहिँ अटोमेटिकली प्ले हुने हुँदो रहेछ, अनि कुनै चाहिँ अब भित्र क्लिक गरेर मात्रै प्ले हुने भयो क्या। अब त्यस्तोलाई चाहिँ अब म्यानुअली के अरे मिलाउन मिल्छ कि मिल्दैन भनेर, यदि मिल्दैन भने त अब त्यसको लागि त थम्बनेल बनाउनु पऱ्यो होइन,
मिल्दैन त्यो त्यस्तो म्यानुअली प्ले भन्नेवाला त त्यस्तो खासै हुँदैन।
त्यसको के छ कि भन्ने कुरा।
एडमा भिडियो एड चलेपछि प्ले हुनै नै पर्छ, किनकि त्यो उनीहरूको पोलिसीले नै भन्छ होइन। तर त्यस्तो भयो भने चाहिँ इन्टरनेट इस्यु हुनसक्छ, अरू त्यो बाहेक
मेरो कहिलेकाहीँ त्यस्तो म हुन त म प्रायः चाहिँ अब यस्तो होइन, फेसबुकको पनि लाइट चलाउँछु होइन, तर मेन फेसबुक नै चलाउँदिनँ, लाइट चलाउँछु। मेरो अनुमानमा पनि अब म डाइरेक्ट अब म्यासेज गर्नलाई सजिलो हुने भएको कारणले चाहिँ लाइट नै चलाउँछु। मान्छेहरूले पनि भनौँ न, अडियन्सहरूले पनि त्यही चलाउँछ कि जस्तो पनि लाग्छ होइन। त्यो कुनै भिडियो चाहिँ अब भनौँ न एड्सहरू चाहिँ आफै अटोमेटिकली प्ले भएर आउँछ, कुनै चाहिँ अनि भित्रै गएर प्ले गर्नुपर्छ है, त्यस्तो आउँदो रहेछ मैले याद गरेको चाहिँ।
त्यो मेबी ब्यान्डविथ इन्टरनेटको कुरा हुनसक्छ, तर फेसबुक पोलिसीले त्यो दिँदैन कि एड प्ले नगरिकन बटन एडमा बटन क्लिक गराउनु परोस् प्ले गर्नको लागि भन्ने खालको दिँदैन कि, त्यो पोलिसीमै छैन उनीहरूको होइन। तर त्यसो हुन्छ भने चाहिँ मैले भने नि मेबी टेक्निकल इस्यु हुनसक्छ, डिभाइसको प्रब्लम हुनसक्छ, इन्टरनेटको प्रब्लम हुनसक्छ होइन, बट मेटाको प्रब्लम चाहिँ त्यस्तो हुँदैन।
हुन त म एउटै आइपी एड्रेसबाट चलाउँछु यहाँ, कुनै कुनै बेला त्यस्तो देखाउँछ है।
ठिक छ, त्यो मेटाको प्रब्लम चाहिँ भएन।
ए
हजुर आकृतिजी भन्नुहोस् त।
अब जस्तो हामीले त अहिले फेसबुकबाट एड्स अकाउन्टबाट भनौँ न मेटाको लागि बनाइरहेको छौँ नि होइन। अनि अब कोही मान्छेले चाहिँ अब मैले कसैको गरिदिइरहेको छु भने उनीहरूको त अब जस्तो भने मान्छेको इन्टेन्सन के हुन्छ भने फेसबुक इन्स्टामा पनि होस् भन्ने हुन्छ नि त, दुइटैतिर एड रन होस् भन्ने हुन्छ नि त एउटै साइटबाट। उनीहरूले खोजेको पनि त्यही हुन्छ। मोस्टली क्लाइन्ट्सले फेसबुक इन्स्टा दुइटैमा एड गरौँ भन्ने हुन्छ नि त। अनि हामीले कसरी गर्छौँ, हामीले त डाइरेक्ट यहाँबाट अनक्लिक वा कुनैमा गर्ने हो नि त होइन। यहीँबाट हामीले इन्स्टा चुज गरेर गरेको हुन्छौँ। एड गर्ने बेला यही अप्सन हुन्छ हामीलाई, इन्स्टा वाट्सएप भनेर हुन्छ, हामीले त्यहीँ क्लिक गरेर गरिदिन्छौँ उनीहरूको एड होइन। अब त्यो डाटा चाहिँ मैले कसरी लिने त नि? अब जस्तो मलाई स्पेसिफिक उनीहरूले मलाई कसैले चाहिँ मलाई इन्स्टाको मात्रै डाटा चाहियो भन्ने भयो भने।
त्यो त हेर्नु मिल्छ त अनि एड्स म्यानेजरबाट हेर्नु मिल्छ नि, सबै डेटा हेर्नु मिल्छ तपाईँले, A to Z data हेर्नु मिल्छ, सबै हेर्नु मिल्छ है। त्यो सिकाउँला। रमेशजी हजुर भन्नुहोस् त।
हजुर सर, म चाहिँ एउटा एड गर्न लागिरहेको छु, तर मेरो एउटा के कन्फ्युजन छ भने अहिले जुन एडभान्स ट्र्याकिङहरू छ नि, त्यो पिक्सेलहरू सेटअप मैले सब थोक गरिसकेको छु, मेरो चाहिँ प्लेटफर्म नै हो। तर अडियन्स टार्गेटिङ चाहिँ यसले गर्दाखेरि कि जुन मेटाले जुन ओपन गर्न भनिरहेछ नि, जुन एडभान्स त्यो छ मेटाको, त्यो गर्दा सजिलो। तर मेरो एड एकाउन्ट नयाँ हो, डेटा चाहिँ त्यसमा छैन, नै स्टार्ट गर्नुपर्छ।
क्वेसन नै बुझेन मैले त, क्वेसन के थियो तपाईँको?
अहिले मेटाले एउटा एआई फिचर अन गराएको छ नि, के चाहिँ एडभान्स ट्र्याकिङ हो कि के हो, जुन एडभान्स जुन छ मेटाको, जस्तै मैले सपिङ क्याम्पेन चलाउँछु भने त्यो एउटा एडभान्स लेखेको छ नि, मेटाले रिकमेन्ड गरिरहेको हुन्छ अडियन्स टार्गेटिङमा पनि एडभान्स, हजुर एडभान्टेज क्याम्पेन, त्यसमा अडियन्स टार्गेटिङ गर्दा राम्रो कि नगर्दा राम्रो, त्यो मेटाले नै छोडिदिँदाखेरि राम्रो?
एडभान्टेज एडभान्टेज राइट, त्यही त तपाईँले अहिलेसम्म सिकाएको त्यही त हो नि। मेटा छोडिदिनु कि मेटालाई छोडिदिने हो, मेटासँग पुरै डेटा छ, छोडिदिनु सबै एआईमै छोडिदिनुहोस्, कन्टेन्टमा काम गर्नु तपाईँ।
सर फेरि त्यसमा पर कन्भर्जन आयो होला कि?
पर कन्भर्जन हाई छ भने तपाईँ कन्टेन्ट राम्रो छैन, कन्टेन्ट राम्रो गर्ने।
अनि सर एउटै एडमा चाहिँ तिन चारवटा एड सेट राख्नुपर्छ क्याम्पेनमा कि एउटै राख्नुपर्छ त्यसमा?
म एडको भोलि सिकाउँदैछु नि है,
भोलि चाहिँ हुन्छ योहरू।
हजुर
हुन्छ हुन्छ।
हस् अरू के क्वेसन छ भने सोध्नु होला, न त म यहाँ निस्किहाल्नु पर्ने छ। आजको लागि चाहिँ बाई बाई भन्नु।
सर, भोलि हाम्रो क्लास हुन्छ नि है?
भोलि के बार हो र? भोलि शनिबार होइन त, फ्राइडे। भोलि के हो? के छ भोलि? सरस्वती पूजा हो भोलि।
अँ, सायद होला सर, हो सरस्वती।
किताबलाई ढोगाउँला अनि ल्यापटप चलाउँला, हामी किताब पढ्ने त होइन, के छ होइन?
होइन सर, क्लास त हुनुपर्छ भोलि।
होइन गर्ने होइन, मलाई मात्रै चाँडै भ्याउनु छ भने मेरो त नेक्स्ट ब्याच सुरु हुने बेलामा त भ्याउनु परेन, सँगै एकचोटि कहाँ गर्न सकिन्छ त होइन। सो भ्याइन्छ, भोलि गर्ने हो। स्याटरडे चाहिँ हुँदैन, सन्डे चाहिँ हुन्छ है।
होइन, हजुरले हिजो भोलि पर्सि सन्डे हुन्छ भनेर क्लास स्टार्ट सुरुमा भन्नुभएको थियो, अनि त्यो भएकोले सोधे हो।
भोलि पर्सि सन्डे।
क्लास स्टार्ट गर्दा अगाडि चाहिँ तपाईँले भने जस्तो लाग्थ्यो कि अब सन्डे गर्नुपर्छ, त्यस्तै के भने जस्तो लाग्थ्यो, अनि त्यो
सन्डे भ्याउनु ए होइन त, मनमा नै सो प्लान गरे हो कि कहिले भ्याउने के गर्ने भनेर।
ए, okay.
भोलि हुन्छ है। ल ल guys, everyone, thank you for joining, thank you for being till last. Have a good day, have a good day everyone.
Thank you for meaningful session, sir.
Thank you, sir.